हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ रियलमीले आफ्नो रियलमी 6 र रियलमी 6 प्रोलाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। यदि हामीले यिनीहरूको स्पेसल र कन्फिगरेसनको कुरा गर्ने भने जति पनि लिक्स र रुमरहरू थिए तिनीहरूका कन्फिगरेसनहरू चाहिँ मिल्न गएको छ। र हामीले चाहिँ रियलमी 6 को बारेमा चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो पनि भिडियो हेर्नु होला, एकदमै राम्रो मोबाइल रहेको छ। र यो भिडियोमा हामीले कुरा गर्नेछौँ रियलमी 6 प्रोको कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। रियलमीले आफ्नो रियलमी 5 को चाहिँ अपार सफलतापछि चाहिँ रियलमी 6 र रियलमी 6 प्रोलाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ। र रियलमी 6 को बारेमा त हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ कृपया त्यो भिडियो हेर्नुहोला। हामीले चाहिँ एक घन्टा पहिल्यै त्यो भिडियोलाई पब्लिस गरेका थियौँ भने चाहिँ एकदमै राम्रो कन्फिगरेसन रहेको छ। यदि हामीले रियलमी 6 र रियलमी 6 प्रोको चाहिँ डिफरेन्टको कुरा गर्ने भने चाहिँ रियलमी 6 प्रोमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्ले चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ यिनीहरूको डिस्प्ले पनि हल्का ठुलो छ। यसको साथसाथै प्रोसेसर हामीले त्यसमा चाहिँ स्न्यापड्रागन 720G को देख्न सक्नेछौँ भने चाहिँ यिनीहरूको चाहिँ क्यामेराहरूमा चाहिँ हल्का इम्प्रुभ गरेका छन्, जुन चाहिँ मेगा पिक्सलहरू चाहिँ जुन प्रोमा चाहिँ हल्का राम्रो छ, तर मेन जुन यिनीहरूको चाहिँ सेन्सर रहेको छ दुईटैमा चाहिँ हामीले 64 मेगा पिक्सलको सेन्सरलाई देख्नेछौँ। यदि हामीले चाहिँ रियलमी 6 प्रोको डिस्प्लेकै कुरा गर्ने हो भने 6.6 इन्चको सुपर अल्ट्रा LCD panel रहेको छ। हामीले यदि चाहिँ यिनीहरूको रिफ्रेस रेटकै कुरा गर्ने भने चाहिँ 90 हर्जको रिफ्रेस रेट रहेको छ र चाहिँ प्रोसेसर चाहिँ स्न्यापड्रागन 720G को प्रोसेसर रहेको छ, जुन चाहिँ गेमिङ प्रोसेसर हो। जिपियुको यदि हामीले कुरा गर्ने चाहिँ एड्रिनो 618 को यसको जिपियु रहेको छ भनेपछि यो मोबाइललाई पनि हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 GB र 8 GB को यिनीहरूको ऱ्याम रहेको छ भनेपछि 64 र 128 GB को यिनीहरूको स्टोरेज रहेको छ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने भने यसमा पनि हामीले पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 64 मेगा पिक्सलकै रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा हामी चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपेचर f2.3 को रहेको छ, जसलाई चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि युज गरेको छ भनेपछि 12 मेगा पिक्सलको हामी चाहिँ टेलिफोटो लेन्सलाई पनि देख्न सक्नेछौँ, जसको एपेचर f2.5 को रहेको छ भनेपछि 2 मेगा पिक्सलकै हामी चाहिँ माइक्रो सेन्सरलाई देख्नेछौँ, जसको एपेचर f2.4 कै रहेको छ। र साथै यदि हामीले चाहिँ यिनीहरूको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने चाहिँ हामीले यसमा चाहिँ डुअल पञ्च होल डिस्प्ले देख्न सक्छौँ भने चाहिँ डुअल पञ्च होलमा चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको चाहिँ प्राइमेरी सेन्सर रहेको छ 16 मेगा पिक्सलको सोनीको सेन्सर रहेको छ, जसको एपेचर f2.0 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई पनि देख्न सक्नेछौँ, जसको एपेचर f2.3 को रहेको छ। ब्याट्रीको यदि हामीले कुरा गर्ने चाहिँ यसमा पनि हामी चाहिँ 4300 mAh को ब्याट्रीलाई देख्न सक्नेछौँ भनेपछि 30 वाटको सुपर फास्ट चार्जिङ रहेको छ। रेगुलर र नर्मल सेन्सरहरू पनि यसमा रहेको छ। डेफिनेटली चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्। नाइट मोडहरू पनि रहेको छ। गेमिङको लागि पनि एकदमै राम्रो यो मोबाइल रहेको छ। डिजाइन लुक्सहरू चाहिँ सबै राम्रो रहेको छ र रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामी चाहिँ फिङ्गरप्रिन्ट चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्टलाई देख्न सकिन्छ, जुन चाहिँ हामीले चाहिँ पोको X2 मा र अरू चाहिँ अनरको मोबाइलहरूमा पनि देखेका थियौँ। सो ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। कन्फिगरेसन अनुसार पनि एकदमै राम्रो रहेको छ। 90 हर्जको यसको रिफ्रेस रेट रहेको छ भनेपछि गेमिङ मोबाइल एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा। 6 GB RAM 64 GB स्टोरेजवाला चाहिँ नेपालमा चाहिँ 27,300 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 29,000 रुपियाँ र यसै गरी चाहिँ यसको अर्को जुन पावरफुल भेरिएन्ट्सको मोबाइल छ 8 GB RAM 128 GB स्टोरेजवाला चाहिँ नेपालमा 30,500 रुपियाँ हुने सम्भावना रहेको छ। रियलमीले आफ्नो रियलमी 6 प्रोलाई चाहिँ 13 मार्चबाट चाहिँ इन्डियामा सेल्स राखेको छ भनेपछि अब यो चाहिँ नेपालमा कहिले आउँछ यसको बारेमा चाहिँ एक्ज्याक्टली अफिसियल हामीसँग कुनै पनि यस्तो अपडेट छैन। तर पनि लिक्स र रुमरहरूलाई यदि हामी चाहिँ हेर्ने हो भने चाहिँ रियलमीको चाहिँ रियलमी 6 चाहिँ या होइन कुन चाहिँ आउँछ, अब रियलमीको मोबाइल पनि छिटै नै नेपाली मार्केटमा हामीले चाहिँ अहिले देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ बाहिर आएको छ। र तपाईँहरूले चाहिँ यसको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आज भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ नि, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.